हेलो my दर्शकहरू, नमस्ते, सेवा हवा, जय मसीह भन्न चाहन्छु है सबैजनालाई। हजुर सन्चै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला। यसर्थ हजुर सामु आज मैले नयाँ भ्लग लिएर आएको छु। आजको भ्लग रहेको छ गाउँघरको भ्लग लिएर आएको छु। हजुरहरू सामु स्वीकार्नुहोस् मेरो यो मिठो अनि अर्ग्यानिक भ्लगलाई स्वीकार्नुहोस्। मेरो भ्लग रहेको छ, आज म गोठाला गर्दैछु। यो समयमा गोठाला गर्दैछु। ए साथीहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ यो समयमा? ओइ सतगुरु, यस्तो छ है गाउँले जिन्दगी। मेरो गोरुहरू चाहिँ तलतिर चर्दैछ। अब म त्यतातिर चराउँदै चराउँदै जानेछु। आजको मेरो भ्लगमा यसरी हजुर सामु स्वीकार्ने मैले बनाउन बाध्य भएन है। यसरी स्वीकार्नुहोस् मेरो भिडियोलाई। यसरी चढ्दैछ है मेरो गोरुहरू चाहिँ। हो कान्छी रानी टर्को डाँडै डाँडा, हावा चल्यो मनै रमायो, माया लाउने मायालु कान्छी, सुसेलीमा कसले बोलायो। गाउँले जिन्दगीको छुट्टै मजा है, गाउँलेको जिन्दगी छुट्टै मजा। एउटा मुक्तक बनाइदियो के हो दर्शकहरू। अङ्कलले माथिबाट चढाउँदै हुनुहुन्छ। यो चाहिँ मेरो गाउँको जङ्गलको नाम रहेको छ, भदौरे भन्छ। यहाँ माथितिर सल्लाहघारी मात्रै छ माथितिर। यहाँ चाहिँ दिक्तेल जाने बाटो, यहाँदेखि चट्ट दिक्तेल जाने ठ्याक्कै पुगिन्छ। दिक्तेलको बाटो यो अलि माथिल्लो घर। यो चाहिँ मुखुवा खोला भन्छ। पारिबाट झरेको त झर्ना चाहिँ मुखुवा खोला। मेरो घरदेखि चाहिँ राम्रै देखिन्छ झर्ना है, भलहरू आएको राम्रो देखिन्छ। त्यो त राजिम भिर भन्छ। यस्तो चाहिँ मेरो घर चाहिँ पल्लो डाँडामा हो। यस्तै छ। त्यत्तिको लडिन्छ यार मेरो गाई हो। बिचरा बच्चा खोजेको होला, बच्चा चाहिँ यहाँ छ। आउँदैछ है। यति हुन्छ है, यत्तिको चाहिँ हुन्छ है आमालाई छोराछोरीको प्यारो, छोराछोरीको माया यति साह्रो हुँदो रहेछ पशुमा त। तपाईँ हामी त मान्छे यति धेरै माया चाहिँ गर्नै पर्छ है आफ्नो छोराछोरीहरूलाई, आफ्नो बाबु नानीहरूलाई माया चाहिँ गर्नै पर्छ है। आइज केटा, आइज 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 है, तेरो यहाँ लपकेटी यहाँ छ, लपकेटी यहाँनिर बसिरहेछ। हजुरहरूलाई एउटा सायरी, एउटा के भन्छ गजल जस्तै एउटा कविता सुनाइदिनु पऱ्यो है त। कतिको इच्छुक हुनुहुन्छ? थोरै छोटो मिठास छ। गोठाला गर्दै गर्दै है हजुर सामु। ओइ चढ्दै गर्दा चढ्दै गर्दा चढ्दै गर्दा ल सुरु गरौँ त। पूर्णिमाको रात चाहिँदैन मलाई। खै वाह वाह गर्नुहोस् न, वाह वाह गर्नुहोस् है। पूर्णिमाको रात चाहिँदैन मलाई, तिम्रो साथ भइपुग्छ। पूर्णिमाको रात चाहिँदैन मलाई, तिम्रो साथ भइपुग्छ। दहेजको पेपर चाहिँदैन मलाई, तिम्रो लभ लेटर भइपुग्छ। तिम्रो दहेजको पेपर चाहिँदैन मलाई, तिम्रो लभ लेटर भइपुग्छ। मलाई थोरै हेल्थको पनि समस्या भएकोले हजुरहरूलाई त्यति लामो लान सकिनँ। अलिक बोल्न पनि अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ। अनि अलिकति रुघामार्गी त्यही हो है समस्या अहिलेको त्यही हो रहेछ। अलिकति मान्छेहरूलाई ज्वरो आउने अनि रुघामार्गी हुने जस्तो एउटा सङ्क्रमित त्यो रोगहरू आउँदै आइरहेको छ। यसर्थ हजुरहरू पनि स्वस्थ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला।
है भन्न चाहे। अनि आफ्नो ख्याल नगरेन भने त अलिक गाह्रो हुन्छ, गाह्रो हुँदो रहेछ भन्ने कुराहरूलाई लिएर म पनि आज यसरी हजुर सामु गोठालामा यसरी मेरो केही यो जङ्गलहरू, यो पाखाहरू, भिर पाखाहरू यसरी हजुरलाई सेयर गर्न पाएँ, देखाउन पाएँ। पानी पर्ला पर्ला जस्तो गर्दैछ। त्यसका बाजे के हो, दिनले पनि च्यालेन्ज गर्छ हौ मेरो दर्शकहरू। गाह्रो छ हौ जिन्दगीमा है, जिन्दगीमा गाह्रो छ भन्छ। ओइ कालै, यता उधो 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 चाहिँ उधो उधो पर ऊ जाँदैछ यार केटो। आइज उधो आइज तेरो यार केटो त ऊ जान्छ त ऊ। ए आइज उधो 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 उधो। केटाहरू उधो जान्छ उँभो उधो जाऊ। मरद छौ गोठालाको जिन्दगी यस्तै छ दर्शकहरू। मेरो आफन्त, मलाई माया गर्ने मेरो परिवारहरू यस्तै छ है। गाउँलेको जिन्दगी, गाउँघरको जिन्दगी। यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। यो गाउँको ठिटोमा। कता उता गएको है, यता उधो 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 फेरि जाऊ सलालाई उधो उधो उधो। आच्छा गोरु आँदो त। पिर व्यथा बोकी हिँड्ने कतरा तल रहेछ मेरो बाख्राहरू। मेरो बाख्रा पनि यतै रहेछ भन्ने कुराहरू। देख्नुभयो है, मेरो बाख्रा चर्दैछ नि होइन। आऊ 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 है, आऊ, उता जानु हुँदैन है, पानी पर्नु आँटेको। मौसम पनि हेर है, मौसम डेन्जर छ, मौसम पनि झर्नु आँटेको छ त्यसको बाजेको पानी। यो माथितिर चुम्लुङ ड्याममातिर यस्तो छ है, कुहिरो ड्याम डुम लाग्दैछ। ए गाह्रो छ है, गाह्रो छ है तिमीहरूलाई मलाई। सबै त्यता जङ्गल भइसक्यो हौ। उहिले त धान हुन्थ्यो कि दर्शकहरू, मेरो परिवारहरू, यता हुन्थ्यो नि धान, कति धेरै ठुल्ठुलो पो धान हुन्थ्यो त, कति मुरी हुन्थ्यो। अहिले त हेर्नु त सबै के भयो के भयो, बाघ स्याल बन्दारे सबै झोरघारी भइसक्यो बस्ने ठाउँ। यस्तो छ है, के गर्ने, के गर्ने हो जिन्दगीमा। सबै मान्छे सहर पसिसके, सहर पसिसके, सहर पसिसके, के गर्ने, यस्तो छ है मेरो मित्रहरू। छोडुवा पोडुवा त अब मै मात्रै रहने भयो गाउँघरमा। माया गरिदिनु पर्यो है, मलाई माया गरिदिनु पर्यो, हजुरको माया सपोर्ट आज यस्तै यस्तै है चाहन्छ है म।
मेरो बाख्रा चाहिँ यहाँ छ है, मेरो बाख्राहरू चढ्दैछ। ल आऊ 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 आऊ, जानु हुँदैन ल, तिम्रो एक साथ चढ्नुपर्छ। त जाँदैछ, चढ्दैछ, घुमफिर गर्दै आउँछन् यो भरे। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन। यहाँ चाहिँ एउटा छ, आइज त बुढीमा, यतै छ। तेरो साथीहरू कहाँ गइसक्यो है? सुनिस्, यतै छ। जिन्दगीको तेरो उलासँग ओइली जान्छ। मेरो बाख्रा गोरु यतै छ है दर्शकहरू, यस्तै छ है। हजुरलाई सामु आज यस्तो यस्तो भिडियो गर्न पोस्ट गर्न पाएँ, हजुरले हेरिदिनुहोस्। हजुरको पनि गाउँघरमा यति धेरै याद गरिरहनुहुन्छ होला है हजुरहरू। अब हजुरहरूलाई यस्तै यस्तै भिडियो आज लिएर आउन पाएँ। हजुरहरूले पनि राम्रो मलाई माया गरिदिनुहोस् है, सब्सक्राइब गर्न नभुल्नुहोला, धेरैभन्दा धेरै माया गरिदिनुहोस्, हौसला दिनुहोस् भन्न चाहे। यस्तै छ मेरो, अझै राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनेछु। तबसम्म लागि मलाई यहाँसम्म हेरिदिनु भयो, मेरो आजको यो छोटो भ्लग लिएर आए तापनि हजुरले माया अवश्य दिनुहोला भन्नेको बाचा राख्दै हजुरहरूलाई अर्को भ्लगमा लिएर आउनेछु भन्ने बाचा सहित छोड्दै यो भिडियोलाई मन पराइदिनुहोस् भन्ने अपेक्षा राख्दै यहाँबाट बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्, सुखमय बितोस्, आफ्नो ख्याल गर्नुहोला भन् बिदा हुन चाहन्छु। हस् त, bye bye, see you again.
लेखे नि हुन्छ, च्याते नि।